पछिल्लो केही समय यता नयाँ नयाँ कम्पनीहरूको आइपिओ, एफपिओ, राइट सेयरहरू निष्कासन गर्न अनुमति पाइरहेको छन् र निष्कासन गरिरहेको छन्। यस्तै बेलामा अब फेरि पनि पहिलो चरणमा धरमखोला हाइड्रो इनर्जीको आइपिओ असार 9 गतेदेखि निष्कासन गर्दैछ। यस कम्पनीको आइपिओमा कसले आइपिओ भर्न पाउँछ, यस कम्पनीको आइपिओ भर्नको लागि हामीसँग के कति रुपियाँ पैसा हुन जरुरी छ, यस कम्पनीको दोस्रो चरणमा आइपिओ कहिले निष्कासन गर्ला, त्यसको साथसाथै यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। आइपिओ भर्ने लगानी साथीहरूको लागि आजको यो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ, त्यसैले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। यस च्यानलमा आइपिओ, एफपिओ, सेयर मार्केटसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि यस्तो अपडेट हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। यो कम्पनी बागलुङ जिल्लाको गलकोट 11 मा अवस्थित 9.6 मेगावाट क्षमताको धरमखोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यो आयोजना सञ्चालनमा आएपछि उत्पादित बिजुली 33 केबीको 14 किमी लामो प्रसारण लाइन मार्फत हरिचौरा सब स्टेसनमा नेपाल विद्युत प्राधिकरणलाई बिक्री गर्नेछ, जुन चाहिँ रन अफ रिभर प्रकारको जलविद्युत आयोजना हुन्। रन अफ रिभर भन्नाले जलविद्युत उत्पादनको एउटा प्रविधि हो, जसमा नदीको पानीलाई ड्याम बनाई राख्ने सट्टा सिधै बगिरहेको पानीको प्रयोग गरेर बिजुली उत्पादन गरिन्छ। यसमा नदीको पानीलाई अलिकति मात्र डाइभर्ट अथवा मोड गरिन्छ। सामान्यतया साना जलाशय वा ब्यालेन्सिङ ट्याङ्कको प्रयोग गरेर विद्युत उत्पादन गर्ने बुझिन्छ। यस कम्पनीको आइपिओ निष्कासन गर्नको लागि भनेर नेपाल धितोपत्र बोर्ड अर्थात् सेवनमा 2080 भदौ 5 गते डकुमेन्ट पहिलोपटक पेश गरेको थियो। यस कम्पनीको आइपिओ करिब 21 महिना 15 दिनको अन्तरालमा 2082 जेठ 20 गते नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि स्वीकृति पाएको थियो। स्वीकृति पाएसँग यस कम्पनीले कुल जारी पुँजी रु 1 अर्ब 3 करोड 55 लाख 55 हजार 500 रुपियाँको 38.33%ले हुन आउने 39 करोड 50 लाख रुपियाँ बराबरको 39,25,000 कितामध्ये पहिलो चरणमा 10,30,500 किता आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र सर्वसाधारणको लागि छुट्याएको सेयरको 10%ले हुन आउने 2,91,950 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि यही असार 9 गतेदेखि 23 गतेसम्म निष्कासन गर्दैछ। साथीहरू, कुन कुन जिल्लाको स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ भन्दाखेरि तपाईँहरू यस परियोजनाबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभावकारी क्षेत्रभित्र बसोबास गर्दै हुनुहुन्छ, अर्थात् गुल्मी र बागलुङ जिल्लाका निर्दिष्ट गाउँपालिका नगरपालिकाका बासिन्दाहरू हुनुहुन्छ भने मात्रै स्थानीय सेयर अर्थात् लोकल आइपिओमा आवेदन दिन सक्नुहुनेछ। यो जिल्लाको भन्दा बाहिरको हुनुहुन्छ भने दोस्रो चरणमा निष्कासन गरेको आइपिओमा मात्रै आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यस कम्पनीको सेयर 10 किताको दरले बाँडफाँड गर्दा 1,03,050 जना आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले प्राप्त गर्न सक्नुहुनेछ भने 29,195 जना वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले प्राप्त गर्न सक्नुहुनेछ। यस कम्पनीको पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड छिटोमा असार 29 र ढिलोमा असार 32 गतेसम्म भएको अवस्थामा यस कम्पनीले साउनको पहिलो अथवा दोस्रो हप्तातिर दोस्रो चरणमा आइपिओ निष्कासन गर्ने प्रबल सम्भावना रहेको देखिन्छ। यस कम्पनीले पहिलो चरणबाट छुट्याएर बाँकी रहेको दोस्रो चरणमा 29,27,550 किता सेयरमध्ये 2% कम्पनी कर्मचारीको लागि र 5% म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई समेटेर छुट्याई बाँकी रहेको सेयर सर्वसाधारण लगानी साथीहरूको लागि निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओ पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले निष्कासन गर्न लागेको हुँदा सिएसपा चार्ज बाहेक तपाईँहरूसँग 10 किता सेयर भर्नको लागि 1000 रुपियाँ हुनुपर्छ। सिएसपा चार्ज नेपालको कुन कुन ब्याङ्कमा कति रुपियाँ लाग्छ भन्ने त्यो भिडियो स्क्रिनमा देखाएको छ, हेर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ इस्यु म्यानेजर तथा बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओ निष्कासन बाँडफाँड गर्ने सम्पूर्ण काम लक्ष्मी सनराइज क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीको बिक्री प्रबन्धकले दिएको जानकारी अनुसार यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्म आवेदन दिन सक्ने अवस्था भए तापनि यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 20 किताको दरले आवेदन दिँदा राम्रो हुन्छ। किनभने अहिलेको समयमा आइपिओ र एफपिओमा भएको क्रेजले गर्दा आइपिओ र एफपिओ खुलेको पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्ने भएको हुनाले आइपिओमा न्यूनतम 10 किताको दरले भर्नुहोला। किनकि एकजनाले धेरै किता भरेर पैसा मात्रै होल्डमा राख्नुभन्दा मैले भनेको मान्नुहुन्छ भने 10 किताको दरले मात्रै आवेदन दिएर बाँकी रहेको पैसाको आफ्नो परिवारमा भएको सबैजनाको डिम्याट खाता र मेरो सेयर खाता खोलेर आइपिओ र एफपिओमा आवेदन दिँदा उपयुक्त हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। परिवारमा भएको सबैजनाले भरेको खण्डमा एउटा न एउटामा त परिहाल्छ नि, त्यसको बेनिफिट पनि लिन सक्नुहुनेछ। मैले भनेको जस्तो हुनुपर्छ भन्ने पनि छैन है त, त्यो भनेको आफ्नो सोच विचारमा भर पर्ने कुरा हो। त्योभन्दा धेरै त मैले भनिराख्नु नपर्ला। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन गर्नको लागि गरेको रेटिङमा इन्फर्मेरिक क्रेडिट रेटिङ नेपाल लिमिटेडबाट यस कम्पनीलाई IRN BB- IS rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीको वित्तीय दायित्व समयमै पुरा गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले समयमै आयोजना सम्पन्न गर्न र आइपिओ सफलतापूर्वक निष्कासन गर्न सकेमा भविष्यमा रेटिङ सुधार हुने सम्भावना देखिन्छ। यो त थियो धरमखोला हाइड्रो इनर्जी कम्पनीको आइपिओको बारेमा छोटोमिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।